हेलो साथीहरू, अहिले चाहिँ काठमाडौँमा खत्रै पानी परिरहेछ। तपाईँले पनि न्युजहरू हेरिरहनु भयो होला, ठाउँ ठाउँमा डुबिरहेको। अहिले चाहिँ हेर्नु न, यस्तो पानी बिहान दिउँसो बेलुका कुनै पनि बेला परिहाल्छ। त्यो एउटा हामी अब एकदम प्रिपेयर भएर हिँड्नु बाहेक अरू कुनै उ छैन। खोलाहरू पनि त्यत्तिकै बढेको छ र किन के कस्तो हुँदैछ भन्ने कुराहरू अहिले तपाईँलाई जस्ताको तस्तै रियल फुटेज म देखाउँदैछु। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। र अहिले चाहिँ बेलुकाको 5:30 जस्तो भइसकेको छ। तर के भने अहिले अफिस छुट्नु बित्तिकै यस्तो पानी परिरहेछ कि आम्मामा, फेरि काठमाडौँमा त्यस्तै हो, तपाईँलाई थाहै छ। जति पानी पऱ्यो त्यति जाम हुन्छ, फेरि यस्तो तनाव हुन्छ कि बाइकहरू। अब यो ठुलो पानी परेपछि रेनकोट ओढे पनि के गर्नु, खुट्टातिर पुरै भिजिरहेको हुन्छ। ल हेर्नुहोस्, यस्तो परिरहेछ। अहिले चाहिँ हामी दरबारमार्ग कटेर हल्का त्यो दरबारमार्गनेरि पुग्दैछौँ भर्खर जमलबाट। स्थिति यो छ। अब पानी पर्यो भनेर बसेर हुँदैन, यो पानी रोक्नेवाला छैन। त्यही भएर अब रेनकोट सेनकोट लगाएर हिँड्न परेको। ल हेर्नुहोस्, यस्तो स्थिति छ कि यस्तो परिरहेछ कि पानी चाहिँ आम्मामामामा, यो पानीले चाहिँ अब कहाँ कहाँ विध्वंस गर्ने हो भन्ने कुरो थाहा छैन। फेरि यो एकैछिनमा यस्तो पानी वरिपरि पुरै आलै आल पो हुन्छ त। यो मल्ल होटलनिर झन् जहिले पनि जमिरहेको हुन्छ। आज के छ हेरौँ, जाम त्यस्तै छ। फेरि हामी यो लैनचौर आइपुग्यो। लैनचौर भनेपछि तपाईँलाई थाहै छ, अफिस टाइममा यस्तो जाम हुन्छ कि आम्मामा, 5-10 मिनट त जहिले पनि यहाँ रोक्नै पर्ने हुन्छ। झन् पानी परेपछि त्यस्तो छ हालत, वरिपरि पुरै पानीले ढाकेर पानीको पुरै आलै आल, यस्तो छ स्थिति। हेर्नुहोस्, रियल जस्ताको तस्तै जाम जाम परेको अवस्था छ। अब यसो कुना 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 भएर पनि आफूले यसो बाइक निकालिहाल्नुपर्छ, नत्र अब यस्तो गरे त नगरे त काठमाडौँमा कामै छैन, के गर्ने। अन्त हेर्नुहोस्, यस्तो सानो बाटोबाट अब के गर्ने, यस्तो रिस्क लिएर पनि अब दुई पाइला भने अगाडि जानै पर्यो। के गर्ने, अब स्थिति यस्तै छ, जस्तो भए पनि अब के गर्ने, यसो पार गर्नै पर्यो। अब यही गर्दा गर्दा डेली अब हामीलाई त ह्याबिटै भइसक्यो। मानिसहरूलाई चाहिँ हो कस्तो हिँड्यो होला यस्तो यस्तो बेलामा भन्छ, के गर्ने, नहिँडेर भएन। अब मौसम यस्तो छ भनेर बस्ने चाहिँ आएन। अब फेरि सोलखुट्टेको जाममा एक लट फेरि फसिन्छ। त्यसपछि अनि सोलखुट्टेबाट अलि मासतिर नयाँ बजार लाएर उता बसपार्क साइड पुगेपछि चाहिँ बल्ल अलिकता जामसाम हुँदैन होला भन्ने हामीलाई लागिरहेको छ। हेरौँ, खोला पनि त्यहाँ वरिपरि धेरै ठुलो भइसकेको होला, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोस्, स्थितिहरू पनि तपाईँले थाहा पाउनुहुनेछ। अहिले चाहिँ डेली नै यस्तै हो, यहाँ पानी साइड साइडमा पुरै आल भएको। र अब भने हामी बालाजी पुलबाट राइट साइड लागेर ठ्याक्कै बसपार्क निस्कने बाटोमा जाँदैछ। हेर्नुहोस् त खोला त आम्मामा कति ठुलो भएको छ यार। है, उताबाट सामखुसीपट्टिबाट आउने खोला नि यहीँ दुइटै हुँदाखेरि त अनि के साध्य। जे होस्, यहाँ चाहिँ जाम हुँदैन। अहिले यो खोला छेउमा बाटो बनाएर धेरै राम्रो भएको छ। उतापट्टि पनि सुकुम्बासी बस्तीहरू सबै भत्काइसक्यो। अब फेरि यस्तै बाटो बनाएपछि वरिपरि यस्तै बाटो, बिचमा अनि टक्क यस्तै रुखहरू रोप्ने अनि सेफ्टी गरेपछि त धेरै राम्रो हुन्छ। आम्मामामा, ल हेर्नुहोस् त अहिले खोलाको हालत। मात्र 1-1.5 घन्टा पानी पर्दा यस्तो छ भने होल नाइट अथवा घन्टौँ घन्टा पऱ्यो भने के होला त। काठमाडौँ त अनि सर्लक्कै वरिपरि त रोडमा त पुरै पानी गएर पसलहरू सबै डुब्छ। ल हेर्नुहोस्, यस्तो स्थिति छ। अझै सुकुम्बासी व्यवस्थापन नगरेको भए त झन् धेरै रिस्क हुन्थ्यो उनीहरूको लाइफमा। तर अहिले त रोडमा मात्रै आउँछ। अब पहिला पहिला पो खेतहरू खाली जमिन थियो, जमिनले सोस्थ्यो। अब त काहीँ पनि छैन, सबै यस्तो पिच सबै ढलान गरेपछि पानी यताउता जाने कुरो भएन। माथि तपाईँको टोखा साङ्ला नागार्जुनदेखिकै पानीहरू यसरी आउँछ। आएपछि ठुलो हुँदै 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 अनि यहाँ आएपछि यस्तो खोला, गाउँहरूको ठुलो खोलाहरूभन्दा पनि डेन्जरै हुन्छ त। जे होस्, यहाँ त अहिले दुईपट्टि दुईवटा रोड टक्क बनाउनु लागेको छ नि त। यहाँ अहिले माछापोखरी यता हेर्नुहोस्, त्यहाँ अहिले उतापट्टि वारीदेखि पारी जान कति डेन्जर छ। आम्मा, त्यत्रो खोला बगिरहेको छ, त्यो दुईवटा पिलरले अब ढाल्न त जस्तो देखिन्छ। अब के गर्ने, अब उपाय छैन, मान्छेहरू हिँडिरहेछन्, अब बानी परिसक्यो। तर हामीले हेर्दाखेरि चाहिँ यस्तो डर लाग्छ कि आमा, यो दुई चारवटा भत्काइदियो भने त सकेन, मान्छे घरलाई गुलुम जान्छ, धेरै डेन्जरै छ त यो बसपार्क, यो गुम्बा एरियातिरको। आम्मामा, हेर्न पारिपट्टि पुरै भत्काएर अब त्यहाँ रोड बन्नेवाला छ, सायद बन्छ होला। वरिपरि बिस्तारै म्यानेजमेन्टहरू हुँदैछ। म चाहिँ अहिले गुम्बाको ट्याक्क नयाँ पुलमा छु। त्यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ दृश्यलाई हेर्नुहोस्, दुईपट्टिको यता बानेटारबाट र यता माथि जरमकोट साइडबाट आएको खोला मिसिएर पुरै भरेला स्थिति। ल हेर्नुहोस्, यहाँ गुम्बा एरियामा पहिला यहाँ कति वरिपरि भवनहरू थियो, सब भत्काइदियो यस्तै डेन्जर हुन्छ भनेर। र अब यहाँ के पार्कहरू के न के बन्छ होला बिस्तारै भन्ने हामीलाई आशा छ। हेर्नुहोस् त पानीको कस्तो छ, आमामामामा। उतापट्टि त्यस्तो वाल लगाएको छ, तै पनि त्यो नागेर बेला बेलामा ओभरफ्लो भएर पानी छिरेको छिरे त्यो वरिपरिको पसलहरू जहिले पनि डुबिरहेको, हर साल डुबिरहेको हुन्छ। अब के न के चाहिँ गर्नुपर्ने हुन्छ। अब बानेटारबाट आएको यस्तो सानो खोलाको हालत यस्तो छ, दुईवटा खोला मिसेपछि त अनि भयङ्कर रूप लिन्छ। अब यस्तो बेलामा हिँड्न पनि परियो, सेफ्टी त्यति धेरै छैन। अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ र हामी कोठातिर पुग्न अब धेरै टाइम लाग्दैन, अब पुगिहाल्छौँ। र यस्तो पानीमा पनि हामीले आज रियल फुटेज क्याप्चर गर्नुपर्छ भनेर हामीले अब भिडियो बनाइरहेको छौँ। होप तपाईँहरूलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो होला भन्ने लागेको छ। मन परे लाइक गर्नु, च्यानल सब्सक्राइब पनि गर्नु होला। यो चाहिँ छक्क बस पार्क कट्नु बित्तिकै हो। यहाँनिर अहिले पुरा पार्कहरू होइन, एक्सर्साइज गर्ने मान्छेहरूलाई एक्सर्साइज गर्नको लागि पुरा सामानहरू राखेर एकदम राम्रो बनाइदिएको छ। यहाँ सायद यस्तै स्पेसल पार्क बन्छ होला, गेट सेट हालेर एकदम व्यवस्थित दिन प्रतिदिन बन्दैछ है, बन्दैछ।
बनाउँदैछ।
केही नहुनुभन्दा केही न केही राम्रो कुरा हुँदैछ, यसलाई हामीले पोजिटिभ लिनुपर्छ।
नजिक भए त सही हुने थियो।
नत्र यहाँ पुरै पसल छाप्रै छाप्रा मात्रै थियो पहिला, सब भत्काएर अहिले यस्तो यस्तो भएको छ है त।
जिमबाट यहीँ आयो नि। हो, कति सामान छ यार।
जिम गर्न जानु पर्दैन, बिहान बिहान यहाँ आउँदाखेरि हुन्छ, बच्चादेखि बुढोसम्म सबैलाई सुविधा।
सब सामान छ नि अरूको त।
जस राम्रै भइरहेको छ अहिले। सरसफाइहरू यतापट्टि फुटपाथहरू पनि एकदम राम्रो भइरहेको अवस्था छ अहिले। यस्तो हिले हिलो हुन्थ्यो यहाँ हिँड्नलाई, यस्तो समस्या हुन्थ्यो। अहिले सबै कुराहरू बिस्तारै बन्दैछ, राम्रो हुँदैछ। राम्रो कुरालाई त राम्रै भन्नु पऱ्यो होइन, जुन भिडियोमा पनि देखिरहनु भएको छ। अब हामी भने पानीहरूको सामना गर्दै गर्दै हिलोहरू सबै पन्छाउँदै अब हामी अब आफ्नो एरियातिर आइसकेका छौँ। अब हामी गुम्बाबाट मनमैतुतर्फ भित्र छिर्दैछौँ है त।